नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको शिक्षा क्षेत्रको बारेमा, विकृतिको बारेमा, विसङ्गतिको बारेमा र शिक्षा क्षेत्रमा देखिएको भर्नामा समस्याको बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो देशमा शिक्षा क्षेत्र अझै पनि व्यापारीहरूको कब्जामा छ, हातमा छ र शिक्षा क्षेत्रमा बर्मलुट भइरहेको छ। भर्नामा किन यस्तो हुन्छ? खोइ त निःशुल्क शिक्षा हाम्रो देशमा किन हुन सकेन? सरकार कहाँ चुक्यो? संविधानको मर्म र भावना अनुसार अब सबै नेपालीले पढ्न पाउनुपर्छ। साँच्चीकै हाम्रो देशको गरिब जनताका छोराछोरीले अझै पनि पढ्न पाएका छैनन्। समस्या छ हुम्लामा, जुम्लामा र देशभरि मेची, महाकाली, हिमाल, पहाड, तराई जताततै समस्या छ शिक्षामा। तर वर्तमान शिक्षा मन्त्रीले हिम्मत गर्नुभएको छ, साहस गर्नुभएको छ र कम्मर कस्नु भएको छ अहिलेको व्यथिति अन्त्य गर्छु भनेर। उहाँले गर्न सक्नुहोला त? हाम्रो देशमा धेरै शिक्षाको समस्याको लागि आयोगहरू बने, तर त्यो आयोगले पनि प्रतिवेदन बुझायो, प्रतिवेदन थन्किरहेको छ। किन थन्किन्छ प्रतिवेदन दराजमा? किन कार्यान्वयन हुँदैन? धेरै किसिमका प्रतिवेदनहरू बने, उच्च स्तरीय शिक्षा आयोगका प्रतिवेदनहरू किन कार्यान्वयन हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा गहिराइमा गएर चर्चा गर्दैछौँ। र प्रधानमन्त्रीले हिजो भन्नुभएको छ 10 लाखलाई भर्ना गरिन्छ यसपटक देशभरिको बालबालिकाको कुरा गर्दाखेरि र साक्षरता अभियानलाई अगाडि बढाइन्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि त्यो सार्थक होला, परिणाममुखी होला? आजको कार्यक्रममा हाम्रो बीचमा शक्तिशाली शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू।
हवस्, धन्यवाद, नमस्कार, नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि मेरो शुभकामना। राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्नुहोस्।
हस्,
2076 सालमा नेपाली जनताका छोराछोरीले पढ्न पाउन् सबैले,
नेपाललाई 76 सालमा हामीले साक्षर घोषणा गर्नुपर्छ।
त्यो सम्भव छ।
तपाईँ हामी सबै लागेर हाम्रो 48 जिल्ला घोषणा भइसकेको छ, 30वटा जिल्लाको काम बाँकी छ। तपाईँ मार्फत पनि म सबैलाई आग्रह गर्छु, यो वर्ष चाहिँ नेपाललाई साक्षर घोषणा गर्दै अब शिक्षित नेपाल बनाउने दिशातर्फ जाने।
तर त्यसको लागि धेरै चुनौती छ, अप्ठ्यारो छ मन्त्रीज्यू। तपाईँले त भोग्नु भएको छ, हेर्नु भएको छ, निहाल्नु भएको छ, जताततै अस्तव्यस्त छ।
चुनौती नै छैन भने, समस्यै छैन भने के नेतृत्व त? नेतृत्व भनेकै त्यसले समस्यालाई पहिचान गर्ने, चुनौतीलाई स्वीकार गर्ने र समाधानको बाटोमा जाने हो। हामी एउटा युग परिवर्तन गरेर राजनीतिक ढङ्गले आयौँ, त्यो अनुरूपको शिक्षात्मक परिवर्तन भएको छैन। त्यो परिवर्तन गर्नको लागि प्रणालीगत परिवर्तन जरुरी छ। हामीले चाहिँ मन्त्री परिषदमा नीति लगिसकेका छौँ, चाँडै टुङ्गो लाग्दछ। अब व्यवहारिक कार्यान्वयन गर्नलाई हामीलाई केही महिनाहरू, केही वर्षहरू हामीलाई लाग्दछ, तर त्यो दिशामा नगइकन हुँदै हुँदैन।
तर तपाईँले साक्षरता अभियानलाई यो वर्ष म टुङ्ग्याउँछु, सफल पार्छु भनेर भन्नुभएको छ। सबै नेपालीहरू साक्षर हुनुपर्छ, तपाईँको सङ्कल्प हो।
एकदमै हाम्रो सङ्कल्प, नेपाल सरकारको, सङ्घीय सरकारको सङ्कल्प र यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह सबै मिलेर हामीले अगाडि बढ्नुपर्छ। हामी सबैको सङ्कल्प हुनुपर्छ र नेपालका हरेक सचेत नागरिकहरूको अर्को कोही असचेत छ भनेदेखि उसलाई साक्षर बनाउने, शिक्षित बनाउने हामी सबैको नेपाली जनताको चाहिँ सङ्कल्प हुनुपर्छ।
तर भर्नाको कुरा गर्दाखेरि हिजोबाट सुरु भयो, तर तपाईँलाई थाहा छ विद्यार्थीहरू भर्नाको लागि छ नि धेरै समस्यामा छन् नि, पैसा छैन कतिपयको घरमा, गरिब छ नेपाली जनता।
भयो।
मन्त्रीज्यू कसरी भर्ना हुने?
नेपाली जनताको यो अवस्थालाई हेरेर नि संविधानले समतालाई पनि सम्बोधन गर्ने गरी, समानताको तहमा पुर्याउने गरी संवैधानिक व्यवस्था गरेको छ। त्यो अनुरूप चाहिँ हामी कार्यान्वयनको प्रक्रियामा छौँ। त्यसैले त हामीले चाहिँ स्कुल बाहिर भएका बालबालिकाहरू एउटा पनि नछुटुन् र सबैलाई घर घरमा गएर ल्याएर स्कुलमा भर्ना गर्नु पर्यो, टिकाउनु पर्यो र सिकाउनु पर्यो भनेर अभियानै घोषणा गर्यो। यो त 61 सालदेखि चलेको अभियान थियो।
होइन, अभियान घोषणा गर्नुभएको छ, तर तपाईँले सिकाउनु पर्छ, शिक्षा दिनुपर्छ, टिकाउनु पर्छ। तर नटिक्नेहरू धेरै छन् नि, स्कुलमा गएर भर्ना भएर बाहिरिनेहरू धेरै छन् नि। तपाईँले तथ्याङ्क हेर्नु भएको छ, आकलन गर्नुभएको छ देशभरि मन्त्रीज्यू?
सामान्यत भर्ना भइसकेपछि एक कक्षाबाट चाहिँ रुक्ने भनौँ, ड्रप आउट भनौँ, त्यो चाहिँ 11% हुँदो रहेछ। हामी एक एक तथ्याङ्कहरू लिएर हामी गइराखेका छौँ र मैले के पनि भनेको छु भने हामीले बनाएको तथ्याङ्क चाहिँ काहीँ अधुरो र अपुरो छ भनेदेखि स्थानीय सरकारले घरधुरी सर्वेक्षण गरेर यसलाई पूर्णता दिनुपर्छ। अब बाहिरपट्टि चाहिँ हावाको कुरा गरेर हुँदैन। एउटा तथ्याङ्क हामीले पेस गऱ्यौँ, त्यो स्थानीय सरकारले घरधुरी सर्वेक्षण गरेर समाधान गरिदियोस्। यो भर्ना अभियानको पनि एउटा चाहिँ गाडीमा फ्रन्टमा ड्राइभरमा चाहिँ स्थानीय सरकार छ, त्यसको पछाडिपट्टि प्रदेश र सङ्घीय सरकार हुनुपर्दछ। र एक एक बच्चालाई खोजेर घर घरबाट ल्याएर उनीहरू किन आएका छैनन्? उनीहरू तीनवटा कारणले आएका छैनन्। एक, आर्थिक कारणले आएका छैनन्, दुई, भौगोलिक विकटताका कारणले आएका छैनन्, तीन, सांस्कृतिक कारणले आएको छैनन्।
तर कतिपय विद्यार्थीहरू पढ्नै चाहँदैनन्। सडकमा तपाईँले हेर्नु भएको छैन सडक बालबालिकाको अवस्था? उनीहरूलाई कसरी हामीले पढ्नको लागि छ नि सफल बनाउने, सक्षम बनाउने?
त्यसलाई दुई कोणबाट हेर्नुपर्छ। एउटा त उनीहरूलाई सडकमा बस्नु परेको जो कारण छ त्यो कारणलाई सम्बोधन गर्नु पर्यो। हामी लोक कल्याणकारी राज्य हो हाम्रो, हामीले एउटा बच्चाको पनि अभिभावकत्व ग्रहण गर्नुपर्दछ र उनीहरूका चाहिँ अरू जीवनका समस्याहरू छन् त्यसलाई सम्बोधन गर्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ स्कुल भनेको चाहिँ गइसकेपछि जाउँ जाउँ हुने वातावरण बनाउनुपर्छ, सिकौँ सिकौँ भन्ने वातावरण बनाउनु पर्दछ। हो अहिलेको हाम्रो स्कुलहरूमा त्यो वातावरण चाहिँ केही थोरैमा छ, धेरैमा छैन। र त्यही त हो हामीले परिवर्तन गर्ने भनेको, सुधार गर्ने भनेको, क्रान्ति गर्ने भनेको। र त्यहाँ चाहिँ हेडमास्टरले नेतृत्व लिने, शिक्षकहरूले चाहिँ एउटा परिवारको जस्तो काम गर्ने, बढीभन्दा बढी समय बच्चाहरूलाई दिने, उसमा के प्रतिभा लुकेर बसेको छ शिक्षकले त्यो पत्ता लगाउने, त्यसलाई प्रस्फुटित गरिदिन भूमिका खेल्ने। जब स्कुलमा जाने बित्तिकै चाहिँ उसले त्यस्तो वातावरण देख्छ नि, कहाँ फर्किन्छ र ऊ सडकमा?
तर त्यो वातावरण बनेको छैन हाम्रो देशको सामुदायिक विद्यालयमा मन्त्रीज्यू।
कतिपय सामुदायिक विद्यालयले दृष्टान्तयोग्य ढङ्गले काम गरेका छन्।
तर कतिपयले गरेका छैनन्, कन्त बिजोग छ मन्त्रीज्यू।
हो, त्यसैले हामीले गरेकालाई पनि गरेको भन्नुपर्छ, जहाँ भएको छैन नभएकोलाई पनि हामीले इङ्गित गर्नुपर्छ। र त्यसैले त राष्ट्रिय अभियान बनाउनु, एउटा दृष्टिकोण निर्माण गरेर सचेततापूर्वक योजनाबद्ध ढङ्गले यो काम गर्नु पर्यो। किन हामीले चाहिँ अहिले प्रधानमन्त्रीले विद्यार्थी भर्ना गर्दै हिँड्नुपर्ने? किन सङ्घीय मन्त्रीले गर्दै हिँड्नुपर्ने? किन हामीले तपाईँहरू जस्ता चाहिँ पत्रकार, लेखक, कलाकार, राष्ट्रिय जीवनका व्यक्तित्वहरूलाई आइदिनुहोस् न तपाईँहरूले चाहिँ अभिभावकत्व ग्रहण गर्न भनेर भन्नुपर्ने? यही कारणले त हो त। यतातिर चाहिँ यत्रो ठुलो परिवर्तन भयो, तर बालबालिकाहरू अहिले पनि स्कुल जान सकेका छैनन्।
शिक्षामा परिवर्तन भएन, आमूल परिवर्तन, ड्रास्टिक चेन्ज भएन, रूपान्तरण हुन सकेन नेपालको शिक्षा नीतिमा। त्यो सही हो मन्ज्यू?
28 सालको शिक्षा नीतिको आधारमा हामी काम चलाउँदै चलाउँदै यहाँसम्म आयौँ, केही सुधार गऱ्यौँ। अब अहिले हामीले जो राष्ट्रिय शिक्षा नीति पास हुन्छ र त्यसको आधारमा हामी ऐन बनाउँदछौँ र त्यो चाहिँ स्वाभाविक ढङ्गले अहिलेको नयाँ राजनीतिक प्रणालीसँग मेल खाने शिक्षा नीति हुन्छ। तपाईँले भनेको आमूल परिवर्तन भन्न पनि सकिन्छ, होइन? यो नयाँ राजनीतिक प्रणालीसँग मेल खाने पनि भन्न सकिन्छ, जीवन उपयोगी पनि भन्न सकिन्छ, जे पनि भन्न सकिन्छ, तर त्यो दिशातर्फ हामी गइसकेका छौँ।
राष्ट्रिय शिक्षा नीति अब कहिलेबाट कार्यान्वयन हुन्छ? जनता जान्न चाहन्छन आज।
जनतालाई पनि म प्रश्न पार्न चाहन्छु, म सुनाउन चाहन्छु कि मैले माघ 1 गते राष्ट्रिय शिक्षा आयोगले बुझाएको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीलाई बुझाएको थियो। त्यो प्रतिवेदनको मूल मर्मलाई पक्रिएर राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदमा गइसकेको छ। गएको महिनामा नै गएको।
त्यो प्रतिवेदन थन्केर बस्दैन, कार्यान्वयन हुन्छ।
मैले राष्ट्रिय सभामै भनिसकेको छु, प्रतिवेदन सार्वजनिक हुन्छ, त्यो प्रतिवेदनको आधारमा चाहिँ नीति बन्छ, मन्त्री परिषदले निर्णय गर्छ।
कहिले सार्वजनिक हुन्छ मन्ज्यू? बताउनु, जनता जान्न चाहन्छ।
मैले प्रस्ताव लगिसकेको छु।
कहिलेसम्म निर्णय गर्नुहुन्छ त अब तपाईँ?
अहिले
तपाईँ शक्तिशाली मन्त्री, शिक्षा मन्त्री हो देशको, गिरिराजमणि पोखरेल।
विभागीय मन्त्री हुँ, मैले मन्त्री परिषदमा लगेको छु। शिक्षा जस्तो सर्वाधिक महत्त्वपूर्ण संवेदनशील विषय हो। मैले त यसरी पनि भन्छु, शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो। यस्तो विषयमा सबै मन्त्रीज्यूहरूले छलफल गरिसकेर मन्त्री परिषदले त्यसलाई निर्णय गर्छ। एकदम चाहिँ हतार नगर्नुहोस्, स्वाभाविक ढङ्गले परिपक्व ढङ्गले यो अगाडि बढ्छ।
मन्जु, आजको दिनमा तपाईँ निःशुल्क शिक्षाको पक्षमा हुनुहुन्छ हो? देशभरिको कुरा गर्दाखेरि, सामुदायिक विद्यालयको कुरा गर्दाखेरि,
आधारभूत शिक्षा निःशुल्क मात्रै होइन, अनिवार्य र निःशुल्कको पक्षमा छु। त्यसैले गएको असोजमा ऐन पास भइसकेको छ।
तर त्यो भएन मन्जु, ऐन पारित भएर मात्रै भएन, कार्यान्वयन भएन मन्जु। देशभरिको म तपाईँलाई डाटा दिन सक्छु आज। गोर्खाको तपाईँले थाहा छ, विद्यार्थीले 75 रुपियाँ तिर्न नसकेर उसले भर्ना हुन पाएन नर्सरीमा, सामुदायिक विद्यालयको। तपाईँले पढ्नुभयो, हाम्रो प्राइम टाइम टेलिभिजनले स्पेसल त्यहाँको रिपोर्ट गरेको थियो बारपाकको।
होइन, तथ्याङ्क त शिक्षा विज्ञान प्रविधि मन्त्रालयसँग भन्दा बढी अरू कसैसँग छैन है। देशभरिको चाहिँ नेटवर्क भएको मन्त्रालय हो यो। गाउँ गाउँसम्म हाम्रा चाहिँ स्कुलहरू छन् होइन, 35,000 स्कुलहरू छन् हामीहरूसँग। त्यसैले त्यो तथ्याङ्कहरू हामीलाई थाहा छ र त हामीले चाहिँ स्थानीय सरकारलाई आह्वान गरिराखेका छौँ कि घर दैलोमा गएर यहाँहरूले सबै बालबालिकाहरूलाई स्कुलमा ल्याउनु पर्यो। स्कुलमा ल्याउने सन्दर्भमा सङ्घीय सरकारले बजेटमा पनि सहयोग गरेको छ र अहिले त हामीले स्कुलमा ल्याएर टिकाउनको लागि मानव विकास सूचाङ्कमा पछाडि परेकाहरूको लागि दिवा खाजाको पनि प्रबन्ध गरेका छौँ। हामीहरूले उत्रिराखेको छ, क्रममा छ।
तर व्यवहारमा उतारेको छैन। हेडमास्टरहरूले आफै खाजा खान्छन्, विद्यार्थीलाई खाजा खान दिँदैनन्, मलाई धेरैले भन्छन्।
हो, तपाईँले त्यो चाहिँ यो प्राइम टाइममा सार्वजनिक गरिदिनु न त्यस्ता हेडमास्टरहरू, त्यस्ता शिक्षकहरू। तर जो गरिराखेका छन् विभिन्न ढङ्गले त्यसलाई कार्यान्वयन गरेका छन्, उनीहरूको कथा पनि ल्याउँ, कमजोर कथा पनि ल्याउँ, राम्रो कथा पनि ल्याउँ, कसरी सफल भएका छन् कतिपय विद्यालयहरू अहिले पनि। अब हामीले त बाल शिक्षादेखि चाहिँ 12 कक्षासम्म चाहिँ सम्पूर्णतमा एउटा स्कुलको अवधारणा ल्याएका छौँ र त्यो कार्यान्वयनको प्रक्रियामा छौँ हामीहरू। र मलाई के लाग्दछ भन्दाखेरि गत वर्षको तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि 3,13,000 बालबालिका स्कुल बाहिर थिए। हामीले एक महिनाको अभियानमा के गर्यौँ, हामीले 2,54,000लाई ल्यायौँ, हामीसँग करिब 60,000 बाँकी रहे। हामीले लोकल सरकारलाई आह्वान गऱ्यौँ, 126वटा पालिकाहरूले घोषणा गरे अब हाम्रोमा स्कुल बाहिर बालबालिका छैनन्। त्यो सच्चाइलाई पनि हामीले हेर्नुपर्छ। अब 753 मध्ये 126 कटाउँदा बाँकी रहेका पालिकाहरूले पनि यो दिशामा काम गर्नुपर्छ।
होइन, तपाईँले भन्नुभयो अब केन्द्रीय सरकार छ हाम्रो देशमा, सङ्घीय सरकारको कुरा गर्दाखेरि, प्रदेश सरकारको कुरा गर्दाखेरि, स्थानीय तहको सरकारको कुरा गर्दा समन्वय गर्नुपर्छ भन्ने तपाईँको भनाइ आयो।
हो त
तर तपाईँले अधिकार दिनुहुन्न अरे। गाउँपालिकाका मान्छेहरूको गुनासो छ, नगरपालिकाका मेयरहरूको गुनासो छ। ऋषिजी, शिक्षा मन्त्रीले भनिदिनुहुन्छ तर हामी कहाँ त्यो अधिकारै आइपुगेको छैन, प्राप्त भएकै छैन, हामीले कसैले निःशुल्क पढाउने भनेर भन्छन् उनीहरू।
होइन, अहिले संविधान आज त मैले ल्याइनँ, तपाईँसँग चाहिँ होला। विद्यालय शिक्षाको जिम्मेवारी चाहिँ लोकल सरकारलाई गएको छ। पहिलो कुरा
होइन, गएको छ तर व्यवहारमा उनीहरूले उतार्न सकेका छैन, काम गर्न सकेका छैन लोकल सरकारले भन्छ।
व्यवहारमा कार्यान्वयनको प्रक्रियामा हुनुहुन्छ। सङ्घीयताको पहिलो वर्षमा जे जति काम भएको छ त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ, किनभने यो चाहिँ सरकार परिवर्तन मात्रै होइन, यो प्रणाली परिवर्तन हो एक। दोस्रो कुरा, शिक्षक भर्तीमा चाहिँ हामीले जथाभावी शिक्षक भर्ती गर्न हुँदैन, शिक्षक सेवा आयोगबाट पास भएकालाई नै लैजानुपर्छ भन्नेमा हाम्रो चाहिँ त्यहाँ ध्यान छ हामी एकदमै। तर तपाईँलाई विद्यार्थी भर्ना गर्न, पाठ्यपुस्तक पुर्याउन, तपाईँ चाहिँ त्यहाँ शिक्षकको व्यवस्थापन गर्न, सुशासन दिनको लागि यति धेरै अधिकार छ। कतिपय स्थानीय सरकारको तर्फबाट नमुना ढङ्गले काम पनि गर्नुपर्छ, कतिले त्यो प्रयत्नमा हुनुहुन्छ, कति कतिलाई चाहिँ यो अरू काम गर्न पायो भने त शिक्षा अलिक घाँडो पनि भएको छ, म त्यो मान्दछु। तर ढिलो चाँडो सबैले गरेको कामबाट उहाँहरू पनि प्रभावित भएर काम गर्नुहुन्छ।
आज देशभरिको नेपाली जनतालाई बताइदिनु, नेपाली जनताले सबभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ, जनता जान्न चाहन्छन कार्यक्रममा।
मलाई त्यो त म अहिले भन्न सक्दिनँ, त्यो तपाईँले भन्नुभयो, त्यसले
आज नेपाली जनतालाई तपाईँले बताइदिनुहोस् र सबै अभिभावकहरूलाई भन्नुहोस्, विद्यार्थीहरू भर्ना गर्नुहोस्, स्कुलमा जानु, सामुदायिक विद्यालयमा पैसा लिँदैन।
त्यो संविधानले प्रत्याभूत गरेको कुरा हो।
होइन, संविधानले प्रत्याभूति गरेको छ तर व्यवहारमा कार्यान्वयन भएको छैन। तपाईँले संविधानमा लेखेर मात्रै हुँदैन, एक्सन गर्नु पर्यो, तपाईँले गलत काम गर्नेलाई कारवाही गर्नु पर्यो।
ऐनले अघि तपाईँले भन्नुभयो अधिकार दिएको छैन भनेर। हामी तीन तहको सरकारमा छौँ, हाम्रो चाहिँ सह अस्तित्व पनि छ, सहकार्य पनि छ, समन्वय पनि छ। हामीले चाहिँ कुन कुन क्षेत्रमा मिलेर गर्ने हो, कुन कुन क्षेत्रमा चाहिँ सहकार्य गर्ने हो, त्यो कुराहरू गरौँ। स्थानीय सरकारहरू शिक्षालाई परिवर्तन गरेर अगाडि बढ्नको लागि अधिकार सम्पन्न हुनुहुन्छ। म उहाँहरू सबैलाई चाहिँ यो संविधानले निर्दिष्ट गरेको बाटोमा अगाडि बढेर जनताले व्यवहारमा परिवर्तनको अनुभूति पाउने गरी शिक्षाबाट काम गरौँ। शिक्षा नै पूर्वाधारको पूर्वाधार हो, शिक्षाले नै देश कता जाने भन्ने निर्धारण गर्छ। त्यस कारणले गुणात्मक शिक्षालाई केन्द्रबिन्दुमा राखेर सबै काम गरौँ। त्यो कोणबाट हेर्दाखेरि हामीले अनिवार्य र निःशुल्कको जो व्यवस्था गरेका छौँ, 8 कक्षासम्म अनिवार्य र निःशुल्क छ, 10 कक्षासम्म हामीले निःशुल्कको व्यवस्था गरेका छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले यो सम्बन्धी व्यवस्था गरेको छ। जसले विद्यार्थीसँग शुल्क लिएर काम गर्नुभएको छ,
शुल्क लिएको प्रमाण तपाईँले फेला पार्नुभयो भने तपाईँ कारवाही गर्नुहुन्छ?
म फेरि यही कार्यक्रम मार्फत भन्छु कि शुल्क लिन पाइँदैन। मलाई के तथ्य पनि थाहा छ भनेदेखि अलिकति जुन स्कुलहरूले राम्रो गरेका छन्, उहाँहरूले जो प्रगति गर्नुभएको छ त्यो चाहिँ वास्तवमा विभिन्न ढङ्गले अभिभावक परिचालन गरेर गर्नुभएको छ। त्यसकारण मतलब एउटा स्कुलको आफ्नो 25 वर्ष 50 वर्ष मास्टर प्लान हुनु पर्यो।
सरकारले दिने बाहेक चाहिँ स्थानीय स्रोत साधनलाई परिचालन गरेर शिक्षालाई अगाडि बढाउनु पर्यो, अभिभावकहरूको विश्वास जित्नु पर्यो। विभिन्न रचनात्मक ढङ्गले उहाँहरूले आय आर्जन गर्न सक्नुहुन्छ। तर संविधानले निर्दिष्ट गरेको यो मान्यताको आधारमा चाहिँ विगतमा जस्तै शुल्क लिएर अगाडि बढ्ने भन्दा अर्को विकल्प उहाँहरूले खोज्नुपर्छ। यो म कारवाहीको कुराको सन्दर्भमा चाहिँ सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरूको जुन आफ्ना आफ्ना अधिकार अन्तर्गत रहेकाले उहाँहरूको अधिकार क्षेत्र भएको उहाँहरूले पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, कारवाही गर्नुपर्दछ, हैन। सङ्घीय सरकारले ध्यान आकृष्ट गर्न सक्दछ। कतिपय विषयहरूलाई हामी चाहिँ अन्तर प्रादेशिक परिषदमा लैजान सक्दछौँ। हाम्रा विधि र प्रक्रियाहरू छन्। म यहाँ एकछिन तपाईँसँग भेट भएको हुनाले अब चाहिँ सबै ऋषि धमलाजीले राखिहाल्नुभयो, उत्तर दिन्छु भनेर सस्तो लोकप्रियताको कुरा चाहिँ म गर्दिनँ। जे यथार्थता हो
तर मन्जु, तपाईँले वास्तविकतामा गएर निर्णय गर्नै पर्छ। जनता जान्न चाहन्छन् आजको दिनमा सबै विद्यार्थीले पढ्न पाउनुपर्छ, किसानका छोराहरूले पढ्न पाउनुपर्छ, गरिब दुखी र असहायका छोराहरूले पढ्न पाउनुपर्छ, मुस्लिम जनजाति आदिवासी सबैको छोराछोरीले पढ्न पाउनुपर्छ, हाम्रा देशका नागरिकका छोराछोरीले पढ्न पाउनुपर्छ। मन्जु, यो मेरो प्रश्न हो तपाईँलाई।
यो हाम्रो उच्च प्राथमिकताको विषय हो। सरकारले यो कुराको चाहिँ व्यवस्था गरिसकेको छ, प्रत्याभूत गरेको छ। हामीले चाहिँ स्थानीय सरकारलाई सङ्घीय सरकारको कोणबाट अब एउटा पनि स्कुल बाहिर नरहोस् र कोही पनि निरक्षर नहोस् भनेर अभियानै घोषणा गर्नुको अर्थ त्यो प्रक्रियामा हामी गइसक्यौँ। हामी त यो वर्षसम्ममा बालबालिकाको भर्नालाई पनि 100% पुर्याउने र साक्षरतालाई पनि 95% पुर्याएर अब शिक्षित नेपाल बनाउने दिशामा त गइसक्यौँ। त्यस कारणले तपाईँले उठाइरहेको मुद्दा त कार्यान्वयनको एक तहसम्म पुगिसक्यो, यसरी पो बुझिदिनु पर्यो त।
तर जिरो टलनेसमा आउनु पर्यो मन्जु, अब जिरोमा आउनु पर्यो कार्यान्वयनको कुरा।
ठिक छ, कस्तो छ भन्दाखेरि हामी यथार्थवादी पनि हुनुपर्छ, त्यहाँ भएका समस्यालाई पनि ध्यान दिनुपर्दछ, हाम्रो चाहिँ निर्वाचित प्रतिनिधिहरूका व्यवहारिक समस्यालाई पनि हेर्नुपर्दछ। अब म हिजो मात्रै पनि चाहिँ महोत्तरीको भङ्गाहाको मेयरसँग थिएँ, त्यहाँ दलित समुदायका धेरै बालबालिकाहरू स्कुल बाहिर थिए। आज मात्रै उहाँले भर्ना अभियान सुरु गर्नुभयो। मैले भने, उहाँले मलाई भन्नुभयो कतिपय बालबालिकाहरूलाई भर्ना गर्दाखेरि चाहिँ नागरिकताको समस्या छ। मैले भने तपाईँ अस्थायी दिएर बच्चालाई ल्याएर भर्ना गर्नुहोस्, हामी सङ्घीय सरकारले ऐन बनाउने बेलामा हामी त्यो कुरालाई सम्बोधन गर्छौँ। उहाँले भन्नुभयो टिचरको समस्या छैन, हामी दरबन्दी मिलान गरेर सङ्घीय सरकारले दिने शिक्षक हामी दिँदैछौँ, क्याबिनेटमा प्रस्ताव गइसकेको छ, चाँडै आउँछ, नपुगेको तपाईँहरूले स्थानीय स्रोत साधन प्रयोग गर्नुपर्दछ। उहाँले भन्नुभयो भौतिक पूर्वाधार छैन, भूकम्पको पुनर्निर्माणको बेलामा हामीले एक प्रकारले काम गऱ्यौँ नि त, पढायौँ नि त, त्यस कारण दुःख कष्टहरू छन्, विपदहरू छन्, त्यो हामी मान्दछौँ। त त्यो दिशामा पनि चाहिँ मिलेर काम गरौँ। मतलब स्थानीय सरकार जो नेतृत्वदायी भूमिकामा छ उसले चाहिँ त्यो गाडीलाई सही ढङ्गले हाँकोस्, हामीले माथिबाट आवश्यक पर्ने जे जे कुरामा सपोर्ट गर्नुपर्छ हामी गर्छौँ।
तर प्रधानमन्त्री, मन्त्री र शीर्ष नेताहरूले विद्यार्थी भर्ना गर्छन् अभिभावक बनेर, छोराछोरी बनाएर, नेपाली जनताका छोराछोरीलाई आफै छोराछोरीको रूपमा उनीहरूले हेरेर स्कुलमा लगेर भर्ना गरेका छन्। तर त्यो सार्थक भएको छैन, परिणाममुखी भएको छैन। त्यो विद्यार्थी स्कुल गएको छ कि छैन, पढेको छ कि छैन, नेताहरूलाई मतलबै छैन। किन त्यसरी भर्ना गर्ने, अल्पत्र पारिदिने विद्यार्थीहरूलाई?
गत वर्षबाट नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा सम्माननीय प्रधानमन्त्रीले पदभार ग्रहण गरेकै दिन अब स्कुल बाहिर रहेका बालबालिकालाई चाहिँ स्कुलमा ल्याउने उच्च प्राथमिकताको घोषणा गरिसकेपछि मैले शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कोणबाट त्यसलाई चाहिँ सफल बनाउन राष्ट्रिय जीवनका व्यक्तित्वहरूलाई आह्वान गर्ने हाम्रो सरकारको निर्णय अनुरूप चाहिँ अगाडि बढाइयो। एउटा कुरा के थियो भन्दाखेरि सरकारी मेसिनरी मात्रै आधारित भएर यो भर्ना अभियान सफल हुँदैन भन्ने निष्कर्षमा पुगेपछि हामीले राष्ट्रिय जीवनका व्यक्तित्वलाई आह्वान गऱ्यौँ। मैले धन्यवाद दिनुपर्छ, कसैले एक वर्षको लागि अभिभावकत्व ग्रहण गर्नुभयो, कसैले विद्यालय शिक्षासम्म गर्नुभयो, कतिले म उच्च शिक्षासम्म पनि पढाउँछु भन्नुभयो। यो गत वर्षबाट सुरु भएको यो एउटा अभ्यास हो। यो अभ्यासका राम्रा पक्ष पनि छन्, कतिपय कमी पनि छन्। अभिभावकत्व ग्रहण गरिसकेपछि बिचमा जाने हेर्ने भयो कि भएन, मलाई भन्नुहुन्छ भने तपाईँलाई सुनाउँछु म।
पढेको छ कि छैन विद्यार्थीले भनेर अनुगमन भएन।
प्रधानमन्त्रीले चाहिँ अभिभावकत्व लिनुभएका बालबालिकाको लागि हाम्रो चाहिँ प्रधानमन्त्रीकै सचिवालयको साथी हुनुहुन्छ एकजना, होइन, त उहाँले लगातार जस्तो चाहिँ उनीहरूको अवस्थालाई हेरेर खर्च पनि पठाइदिनु भएको छ, आफूले गएर पनि बिचमा हेर्नु भएको छ। सजिलो आलोचना गर्न त सजिलो छ, तर यो एउटा नयाँ ढङ्गले अगाडि बढाएको। मैले पनि केही बालबालिकाको चाहिँ अभिभावकत्व ग्रहण गरेँ, मैले पनि पठाउन कोसिस गरेको छु। कतिपय ठाउँमा प्रधानमन्त्री कार्यालयबाट पनि पठाइदिनु भएको छ। अब कमरेड माधव नेपालले पनि एकजना बच्चालाई भर्ना गर्नुभयो, 5000 रुपियाँ छोडेर जानुभएछ, पछि जाँदा चोरी भएछ। मलाई बोलाएर उहाँले के भन्नु भनेदेखि त्यो बच्चाको अभिभावकहरू अपाङ्गता भएको हुनुहुँदो रहेछ, उहाँहरूको बस्ने घर पनि रहेछ, जग्गा खोजिदिनु म घर बनाइदिन्छु भन्नुभयो। यसभित्रपट्टि चाहिँ थुप्रै प्रकार मदन कृष्ण हरिवंशजीहरू, धुर्म सुन्तली फाउन्डेसन, मैले नाम लिँदा कसैको लिएँ कसैको नलिने भन्ने पनि हुन सक्दछ। उद्योगीहरू, व्यापारीहरू, कलाकारहरू थुप्रै यो अभियानमा लाग्नु भएको छ। यो क्रममा कसै कसैले हलुका ढङ्गले लिएको पनि होला, तर
अभियानमा लाग्नु भएको छ, तर त्यो अभियानलाई सार्थक र परिणाममुखी र जनताको चाहना अनुसार अभिभावकत्व ग्रहण भएन।
अहिले म चाहिँ त्यो आलोचना गर्दिनँ। यो अभियान हो, सबैले साथ दिनुभएको छ र पोहोर साल हामीले ठुलो स्तरमा भर्ना गऱ्यौँ। अहिले मलाई मेरो विचारमा चाहिँ मेरो बुझाइमा के छ भने पोहोर सालका 60,000 बाँकी रहेका, यो वर्ष चाहिँ नयाँ आएका बालबालिका ड्रप आउट भएका 11% जतिलाई हेर्दाखेरि तिनीहरूलाई चाहिँ ल्याउने अभियान यो वर्ष पनि अगाडि बढेको छ र अरूलाई पनि यो प्रक्रियामा आउन अनुरोध गर्छु। तपाईँले ऋषिजी कुनै बच्चाको अभिभावकत्व ग्रहण गर्नुभएको छैन?
मैले गरेको छु मन्त्रीज्यू, मैले पनि गरिब असहाय दुखीका छोराछोरीलाई पढाएको छु।
तपाईँले होइन, एकजना बच्चाको नाउँ भन्नु त।
धादिङको नीलकण्ठ गाउँपालिका नगरपालिकाको कुरा गर्दैछु म।
हो
म जन्मेको ठाउँको मैले 4 जना विद्यार्थी पढाएको छु शङ्खादेवीमा।
हो, ठिक छ, ठिक छ। हो, त्यसो गर्दा के गर्नुपर्छ एउटा अभिभावकत्व ग्रहण गर्नेले?
रेगुलर गरेर अनुगमन गर्नुपर्छ, विद्यार्थीले पढेको छ कि छैन, उसको शिक्षा कस्तो छ, उसलाई सहयोग भएको छ कि छैन, उसलाई आर्थिक रूपमा कस्तो छ, विद्यालयले के गरेको छ, सबै कुरा हेर्नु पर्यो नि।
ठिक हो। मैले यसमा तपाईँको कार्यक्रम सुनिरहनु भएका म श्रोतालाई, जनतालाई के भन्न चाहन्छु भने तपाईँ अभिभावकत्व ग्रहण गर्दाखेरि पहिलो कुरा त्यो बच्चाको वर्षभरिको लागि चाहिने न्यूनतम कुरा, जस्तो उसले त्यो स्कुलको कुनै दायित्व छ अभिभावकले दिनुपर्ने भने त्यसलाई हेरिदिनुहोस्, दुई जोर कपडा उपलब्ध गराइदिनुहोस्, उसलाई चाहिँ दिवा खाजाको प्रबन्ध गरिदिनुहोस्। सरकारले पनि गरेको छ, पुगेको नपुगेको हुनसक्दछ, नभएको पनि हुनसक्दछ। अनि त्यसपछि त्यो स्कुल गइदिनुहोस्, त्यहाँ हामीले गर्न खोजेको हेडमास्टर छ कि छैन, कक्षाको उसमा स्कुलमा कक्षा कोठामा टिचर छ कि छैन, त्यो अभिभावकत्व ग्रहण गरिदिने भनेको हामीले गरिबीमाथि हमला गरेको हो, निरक्षरतामाथि हमला गरेको हो र मुलुकलाई अर्को दिशामा लैजान खोजेको र तपाईँ अभिभावक मार्फत स्कुल पनि बदल्न खोजेका हौँ हामीहरूले। त्यसैले तपाईँ जब त्यहाँ चारजना बच्चाको हेरिराख्नु भएको छ भनेदेखि आर्थिक कोणबाट पनि हेर्नुहुन्छ, सामाजिक र सांस्कृतिक कोणबाट पनि हेर्नुहुन्छ र त्यो सँगसँगै तपाईँ उसको घर, उसको चाहिँ आमा बा, उसको चाहिँ अभिभावकहरू छन् कि छैनन्, अरू भाइ बहिनी, उसको चाहिँ कस्तो छ अवस्थाहरू, हरेक बच्चाको छुट्टा छुट्टै विशिष्टता हुन्छ। हामीले एउटा ढङ्गले यो कामलाई अगाडि बढाउन खोज्यौँ र कर्मचारी तन्त्रमा मात्रै आधारित नभएर यो नागरिकको एउटा जिम्मेवारी अन्तर्गत पनि जोड्न खोजेका हौँ। त्यस कारणले यो नयाँ ऊर्जा हो, नयाँ सोच हो, नयाँ दृष्टिकोण हो। यसलाई व्यवहारमा जाँदाखेरि चाहिँ फेसबुकमा फोटो छपाउने गरी विद्यार्थी भर्ना अभियानलाई नलिदिनुहोस्। म तपाईँ मार्फत पनि सबैलाई आग्रह गर्न चाहन्छु। मेरो अगाडि एउटा गम्भीर जिम्मेवारी थपिएको छ, मैले एउटा बच्चाको उत्तरदायित्व लिएको छु, मैले त्यसलाई व्यवस्थित ढङ्गले हेर्नु पर्दछ र लिनुभयो सक्नु भएन भनेदेखि मैले गत वर्ष भनेको थिएँ आउने वर्षमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन आइसक्दछ, त्यो दायित्व हाम्रो अगाडिपट्टि आएको छ। अब यो वर्षको नीति कार्यक्रम र बजेटमा पनि त्यो कुरालाई हामी सम्बोधन गरेर जान्छौँ, तर हाम्रो आय धेरै बढेको छैन है, मैले यो भन्नुपर्छ। पर्याप्त बजेट अहिले शिक्षामा आइसकेको छैन। त्यसैले यो अभिभावकहरूको विश्वासलाई आर्जन गरेर स्रोत परिचालन गरेर गर्नु पनि यो देशको लागि हो। यो कोणबाट हेरिदिँदाखेरि चाहिँ वास्तवमा काम अगाडि बढ्दछ, व्यवस्थित हुन्छ। हामी फेरि यो वर्षको भर्ना अभियान सकेपछि गत वर्ष र अहिलेको अभियानमा सामेल भएका राष्ट्रिय जीवनका व्यक्तित्वहरूको एउटा चाहिँ अन्तर्क्रिया गरौँला र उहाँहरूको अनुभूति कस्तो रह्यो, समस्या कहाँ रह्यो, यो कुरालाई पनि ध्यान दिउँला।
मन्त्री, अहिले अब प्राइभेट स्कुलतिर जाउँ, भर्ना धमाधम सुरु भएको छ, तर बर्मलुट छ। तपाईँ के हेरेर बस्नु भएको छ? सरकार मुख दर्शक मन्त्रीज्यू।
निजी स्कुलहरूले नेपालमा अहिले शिक्षामा 21% योगदान दिएका छन्। पहिलो, सामान्यत सामुदायिक सरकारी स्कुलहरूले राम्रो चाहिँ गुणात्मक शिक्षा दिएनन् भनेर त्यो विकल्पमा गएका हुन् अभिभावकहरू। यो पनि यथार्थता हो। मैले एक मन्त्रीको हैसियतले म उहाँहरूको पनि अभिभावक हुँ र शिक्षामा जसले योगदान गर्नुभएको छ सबैलाई धन्यवाद दिन्छु। र संविधानले हामीलाई जुन बाटोमा अगाडि बढायो, विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ। गत वर्ष पनि यो भर्नाको बेलामा चाहिँ शुल्कको समस्या आइसकेपछि हामी नगरपालिकाका मेयरहरूसँग, सङ्घीय सरकार, विभिन्न विद्यार्थी सङ्गठनहरू बसेर छलफल गरेर कार्यान्वयन स्थानीय तहबाटै गर्नुपर्दछ र हामीले बनाएको नियमावलीको आधारमा चाहिँ केही विषयमा चाहिँ निजी क्षेत्रका स्कुलहरूले त्यसलाई कडाइपूर्वक लागू गर्नुपर्छ भनेर हामीले भनेका हौँ। अहिले पनि तपाईँ मार्फत पनि भन्न चाहन्छु, न्यूनतम भौतिक पूर्वाधार हुनुपर्दछ। तपाईँले कुनै शुल्क बढाउनु छ भनेदेखि अभिभावकहरू भेला गरेर 2/3 त्यसलाई चाहिँ समर्थन गर्नुपर्छ।
तर धमाधम भट्टाभट भइरहेको छैन मन्जु, निजी स्कुलमा शुल्कको कुरा गर्दाखेरि
अहिले एकछिन पक्नु होला। अर्को पनि भन्दैछु म, अर्को कुरा चाहिँ शिक्षक र कर्मचारीहरूलाई सरकारी सल्लाह तलब भत्ता सुविधा दिनुपर्दछ। अब हामीले राष्ट्रिय शिक्षा नीति बनाइसकेपछि चाहिँ हामी शिक्षकहरूको सन्दर्भमा अझै माथि उठ्दछौँ। हामीहरू गुणात्मक शिक्षा शिक्षकहरूको प्रबन्ध गर्ने सन्दर्भमा आजको अवस्थामा चाहिँ ऋषि धमलाजीले उठाउनु भएको विषयलाई देशभरिका हाम्रा चाहिँ मेयर साहबहरूले, उपमेयरहरूले, वडा अध्यक्षहरूले सुनिराख्नु भएको छ। यो चाहिँ ठिक ढङ्गले चाहिँ यसको अनुगमन उहाँहरूले गरिदिनु पर्दछ। त्यो जथाभावी भएको छ भनेदेखि उहाँहरूले छानबिन गरिदिनु पर्दछ।
ढाड भाँच्ने गरी शुल्क लिन्छ जथाभावी,
त्यो मिल्दैन, त्यो मिल्दैन। र
10,000, 20,000, 30,000, 40,000, 50,000सम्म लिएको मसँग उदाहरण छ मन्जु, एउटा विद्यार्थीबाट शुल्क।
म सबैलाई भन्न चाहन्छु कि संविधानले शिक्षालाई अरू व्यवसाय जस्तो हेरेको छैन, चिनेको छैन। शिक्षा चाहिँ मौलिक हक हो र यो यदि यसमा चाहिँ लगानी गर्ने मित्रहरूले, पक्षहरूले चाहिँ यसलाई सेवाको क्षेत्रको रूपमा लिइदिनुपर्छ। यहाँबाट उहाँहरूले देश बनाउनु भएको छ, यहाँबाट उहाँहरूले नयाँ पुस्तालाई तयार गर्नुभएको छ। यो चाहिँ उच्चतम नाफा कमाउने, यो व्यापार गर्ने क्षेत्रको रूपमा यसलाई नलिकन सेवा
तर व्यापार गर्नको लागि आएका छन् कतिपय निजी स्कुल सञ्चालकहरू, पैसा कमाउनको लागि आएका छन्।
होइन। मैले के भन्छु,
उनीहरूले भनेका छन् खोलम खोला मनोमानी ढङ्गले हामी शुल्क लिन्छौँ भनेर उनीहरूले घोषणा गरिसके।
हाम्रो समस्या के रह्यो भने यो समस्या 47 सालको संविधानले पछि नेपालमा जो उदारीकरण, निजीकरण, व्यापारीकरणको जो शिक्षा स्वास्थ्यमा जो बाटो अवलम्बन गर्यो त्यसले सिर्जना गरेको समस्या हो। हिजो त्यो कम्पनी कानुन अन्तर्गत नै स्कुल खोल्ने र चलाउने व्यवस्था भएको कारणले उहाँहरूले त्यसरी सोच्नु पनि गलत थिएन। तर 72को संविधानले चाहिँ अब निजी क्षेत्रलाई नियमन र व्यवस्थापन गर्ने, राज्यले आफ्नो लगानी बढाउँदै लिएर जाने र शिक्षा मौलिक हक हो भन्ने कुरालाई कार्यान्वयन गर्ने दिशामा जानुपर्दछ। स्थानीय सरकारले यो पक्षको यो मर्मलाई पक्रिनु पर्यो। अर्को कुरा चाहिँ 500सम्म विद्यार्थी भएका स्कुलहरूले चाहिँ 10%, 800सम्म विद्यार्थी भएकाहरूले चाहिँ 12% र त्योभन्दा माथि भएकाहरूले चाहिँ 15% चाहिँ अहिले छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ भन्ने अनिवार्यता निःशुल्क शिक्षा ऐनले पनि त्यो निजी क्षेत्रले खेलेको भूमिकालाई निरन्तरता दिएको छ र सामाजिक उत्तरदायित्वको पक्षलाई यो ढङ्गले चाहिँ व्यवस्था गरेको छ। यसलाई पक्रिँदै, यसलाई ध्यान दिँदै कानुनी शासन अन्तर्गत चाहिँ यिनीहरूलाई पनि नियमन र व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई छ, उहाँहरूले गर्नुहुन्छ। र विगतको वर्ष कतिपय कुरा गर्न भ्याएको थिएन होला, तर यो वर्ष एउटा सही दिशामा जान्छ,
होइन, उनीहरू तपाईँको नीति अनुसार चलेनन् भने निजी स्कुल सञ्चालकहरू तपाईँ के गर्नुहुन्छ? एक्सन गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ?
त्यो अधिकार पनि स्थानीय सरकारलाई छ।
तपाईँलाई छैन, सङ्घीय मन्त्रीलाई छैन, गिरिराजमणि पोखरेललाई?
हामी होइन, मैले अहिले छैन म भन्दिनँ, तर यो सङ्घीयताको प्रारम्भिक अभ्यासको बिचमा केही समस्या आयो भनेर हामीले त्यो सङ्घीयताको मूल मर्म, त्यसको भावनाभन्दा बाहिर जानु हुँदैन। निश्चित रूपमा यस्ता कतिपय विषयहरू आइसकेपछि सङ्घीय सरकारले छलफल गर्छ र ती कतिपय मुद्दाहरूलाई सम्बोधन गर्नको लागि नयाँ प्रकारले सोध्दछ। हामीले चाहिँ माथि र तलको बिचमा पनि संयोजन गरेरै जानुपर्छ। उहाँहरूको अधिकार भएको कारणले उहाँहरूले काम गर्नु। तपाईँ यो सन्दर्भमा काठमाडौँको महानगरपालिकाको मेयरलाई, भरतपुरको चाहिँ मेयरलाई अथवा विराटनगरकोलाई, जनकपुरका ठुला सहरको समस्या हो यो, उहाँहरूलाई बोलाएर किन कुरा गर्नुहुन्न? तपाईँ गर्नु, कुरा गर्नुहोस्।
म कुरा गर्छु, मेयरहरूसँग पनि म कुरा गर्छु र उनीहरूलाई म भन्छु नियम सङ्गत रूपमा काम गर।
र काम नगर्ने विद्यालयलाई कारबाही गर्नु।
यी तथ्यहरू सबै तपाईँ राख्नुहोस् र उहाँहरूलाई सहयोग गरौँ।
तथ्याङ्कहरू म दिन्छु, नगरपालिकाका मेयरहरूसँग म कुरा गर्छु भन्छु।
हामी अन्तर यो चाहिँ सरकार पक्षको यो संयोजनद्वारा यी विषयलाई पनि हामी हल गर्ने दिशामा जान्छौँ।
त्यसो भए आजको दिनमा निजी स्कुलमा विद्यार्थीहरू पढ्न चाहन्छन्, सहरका ठुला बडाका हुने खानेका छोराछोरी, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, राम्रोसँग निहाल्नु भएको छ। तर तपाईँकै मन्त्रालयका कर्मचारीहरूको छोराछोरी पनि सरकारी स्कुलमा पढ्दैनन्, सामुदायिक स्कुलमा पढ्दैनन्, किन निजीमा गएर पढ्छन् भन्छु? तपाईँले मापदण्ड बनाउनु पर्दैन आज?
कस्तो राम्रो प्रश्न उठाउनुभयो। म त सरकारी कर्मचारी, शिक्षकहरू, राजनीतिज्ञहरू सबैले सामुदायिक विद्यालयमा बालबालिकालाई भर्ना गरौँ, आफ्ना बच्चाहरूलाई भर्ना गरौँ भनेर अभियानै चलाइराखेको छु। म के विश्वास गर्छु भनेदेखि यो प्रशासनिक ढङ्गले हल गर्ने विषय होइन। यो एउटा बच्चाको विषय आउँदा उसको अधिकार पनि हो, अनि त्यो कर्मचारी महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्दछ, उसको घरको अर्को पक्ष पनि छ, त्यसभित्रपट्टिबाट उनीहरूको सवाल पनि हो यो। फेरि हामीले यो प्रक्रियामा उहाँहरूलाई ल्याउन आह्वान गर्नुको अर्थ चाहिँ तपाईँको बच्चा सामुदायिक विद्यालयमा भर्ना भएको छ भनेदेखि त्यो स्कुल हेर्न जानुहुन्छ, पढाइ कस्तो छ हेर्न थाल्नुहुन्छ, टिचर कस्तो छ, प्रधान अध्यापक कस्तो छ, भौतिक कोठाहरू छन् कि छैनन्, विज्ञान सम्मत भएको छ कि छैन, प्रविधि मैत्री छ कि छैन, यस्तो हेर्न थाल्नुहुन्छ र तैपनि त्यो बच्चाको पढाइसँग चाहिँ त्यो स्कुल बदल्ने प्रक्रियामा जानुहुन्छ। यो ल्याउनुपर्छ भनेको दण्ड दिने र चाहिँ कठोर ढङ्गले होइन, यसलाई त हामीले शिक्षामा रूपान्तरणको एउटा अभियानसँग जोड्नुपर्छ भनेर ल्याएको। त्यस कारणले म सामुदायिक विद्यालयहरूको रूपान्तरणको सन्दर्भमा एउटा शैक्षिक
किनभने हुने खानेका छोराछोरीले पनि सामुदायिक विद्यालय गएर पढ्नु पर्यो हाम्रो देशमा।
मेरो कुरा अलिकति सक्न दिउँ। हामी चाहिँ सामुदायिक विद्यालयको रूपान्तरणको लागि एउटा सम्मेलन गर्दैछौँ 11 र 12 गते काठमाडौँमा। तपाईँ मार्फत यो म जानकारी पनि गराउन चाहन्छु। हाम्रा स्कुलहरू जो बदलिए त्यो बदलिनुको पछाडिको कथा के छ र जो कोसिस गर्दा गर्दै पनि बदलिन सकेका छैनन् तिनीहरूको समस्या कहाँनिर छ त, हामी त्यसलाई पहिचान गर्छौँ। र एक दशकभित्रपट्टि अभिभावकहरूको पहिलो छनौट चाहिँ सामुदायिक र सरकारी विद्यालयहरू बनाउने गरी जान्छौँ। तपाईँले राम्रा भनिने देशको विशेषता त्यही देख्नुभएको छ, हाम्रो पनि त्यही हुन्छ। त्यही कारणले प्रधानमन्त्रीज्यूले त्यो प्रतिवेदन बुझाएको दिन चाहिँ यस्तो ढङ्गले सामुदायिक विद्यालयहरू चाहिँ ले काम गर्छन् कि निजी स्कुल खोज्नुपर्ने स्थिति हुँदैन भनेर भन्नुभएको त्यत्तिकै होइन र हामी त्यो दिशामा कार्यरत छौँ।
त्यसो भए सरकारी कर्मचारीहरूका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्छ, त्यसमा तपाईँ लाग्नुहुन्छ।
म
शिक्षा मन्त्रालयका कर्मचारीहरूले पढ्नुपर्छ पहिला मन्जु।
उहाँहरूलाई आह्वान गर्छु, अनुरोध गर्दछु है, अपिल गर्दछु, पहिले आफू नबलिकन अरूलाई तपाईँ उज्यालो दिन सक्नुहुन्न। अनि शिक्षामा एकदम ठुला समस्या छन्। यी त तपाईँले भनेका त गौण समस्या हुन्। मैले धेरै ठुला ठुला समस्या देखेको छु मन्त्रीको हैसियतले। नेपाली समाजको भावी विकासको लागि पनि धेरै महत्त्वपूर्ण विषयमा हामीले छलफल गर्नुपर्ने छ। त्यस कारणले हामी शिक्षा मार्फत विद्यार्थीहरूको उनीहरूको प्रतिभा विकास गरिदिने, उनीहरूको चाहिँ बोधको स्तर माथि उठाइदिने, एउटा नयाँ ढङ्गले सोच्नु पर्यो। यो कण्ठ पारेर चाहिँ परीक्षा केन्द्रमा लाने, चिट चोराउने संस्कृति विकास गर्ने, शिक्षक केन्द्राध्यक्ष अभिभावक मिलेर चाहिँ चिट चोराउने, त्यो 2-3 घन्टा चाहिँ लेखाइमा केही आएको आधारमा चाहिँ राम्रो छ भनेर भन्ने, यी सबै कुराले के देखायो भने हामी चाहिँ त्यो प्रमाणपत्र दिनको लागि पनि कतै गइराखेका छौँ भन्ने भएको छ। त्यस कारणले यो सबै कुरालाई भत्काउनुपर्छ। विद्यार्थीहरूको स्वतन्त्र ढङ्गको विकासको जो प्रक्रिया छ त्यसलाई हजारौँ तरिकाबाट उनीहरूले चाहिँ सिक्छन्, त्यो सिक्ने तरिकामा केन्द्रित भएर शिक्षामा हामीले चाहिँ इभोल्युसन र रिभोल्युसन गर्नुपर्नेछ। जब यो प्रक्रिया सुरु हुन्छ त्यसपछि तपाईँलाई निजी, तपाईँलाई चाहिँ सहकारी, तपाईँलाई सरकारी भन्ने नै आउँदैन। सबै ठाउँबाट क्वालिटीको चाहिँ अहिले हुन दिनुहोस्, अहिले हुन दिनुहोस्।
तर हाम्रो देशमा त निजीको फेसन छ नि त पछिल्लो समय, तपाईँलाई थाहा छ नि त मन्त्रीज्यू,
म मन्त्री नभए पनि शिक्षाका पछिल्ला परिवर्तनपछि
जसले निजी स्कुलमा पढ्छ त्यो राम्रो हुन्छ, ठुलो हुन्छ, सम्पन्न हुन्छ, डाक्टर बन्छ, पाइलट बन्छ, इन्जिनियर बन्छ भन्ने प्रचलन छ नि मन्त्रीज्यू।
तपाईँ हामीहरू भविष्यमा केही वर्षपछि छलफल गरौँला। मैले अस्ति एउटा महत्त्वपूर्ण सम्मेलनमा साथीहरूलाई के भने भनेदेखि अहिले हामी जो पढाइराखेका छौँ स्कुल बाह्र नसकिँदै सपना चाहिँ युरोप र अमेरिका देखाउँछौँ हामीहरू। हामी चाहिँ देशको लागि पढ्नुपर्ने, सिक्नुपर्ने, आफ्नो लागि पढ्नुपर्ने, सिक्नुपर्ने त्यो भावनालाई हामी पक्र्यौँ। यो हिजोको सिकाइ र हिजोको चेतनाले पुग्दैन। त्यस कारणले हामीले नयाँ ढङ्गले जानुपर्दछ र नयाँ चाहिँ गुणात्मक शिक्षाका चाहिँ मापदण्डहरू हामीले निर्माण गर्नुपर्नेछ। यो दिशातर्फ चाहिँ एकदमै हर ठाउँमा हर कोणबाट छलफलहरू चलिराखेका छन्।
किनभने तपाईँले उच्च शिक्षा आयोगको प्रतिवेदन अब सार्वजनिक गर्छु भन्नुभएको छ।
मन्त्री परिषदले निर्णय गर्छ र त्यसपछि सार्वजनिक हुन्छ।
निजी विद्यालयलाई गैर नाफामूलक बनाउने अवधि 7बाट 10 वर्ष पुर्याइयो। 25 वर्ष शिक्षाको दूरगामी योजना भनिएको छ, के छ त्यसमा, सार्वजनिक कहिले हुन्छ?
पहिलो कुरा त तपाईँलाई जानकारी होला, हामीले चिकित्सा शिक्षा विधेयक पास गर्ने क्रममा तपाईँसँग एउटा लामो छलफल भएको थियो। हामीले मेडिकल एजुकेसनलाई चाहिँ गैर नाफामूलक बनाउने भने त ऐन नै पास गरिसक्यौँ पहिलो, त्यस कारणले कहिलेबाट भन्ने भएन एक। दोस्रो कुरा, अहिले सार्वजनिक शिक्षालाई गुणात्मक शिक्षाको एउटा त्यस्तो चाहिँ दृष्टान्त योग्य ढङ्गले अगाडि बढाउँ र निजीलाई पनि त्यसको चाहिँ पूरकको रूपमा चाहिँ भूमिका खेल्ने गरी लैजाउँ, हाम्रो मान्यता हो। हामी एक दशक भित्रपट्टि चाहे निजीको होस्, चाहे सहकारीको होस्, चाहे सार्वजनिकको होस्, सबैले गुणात्मक शिक्षाको दृष्टिकोणले एउटै कुरा सिकाइराखेको, पढाइराखेको, बुझाइराखेको, त्यस्तो नागरिक तयार गरिरहेको ढङ्गले यसलाई विकास गर्नुपर्ने कुरा छ। त्यो अहिलेको जो आयोगले दिएको प्रतिवेदन छ, त्यो प्रतिवेदन 25 वर्षे रणनीतिक आधारमा बनाएको छ। हामी 25 वर्षपछि विक्रम सम्वतमा हामी 22औँमा प्रवेश गर्दछौँ भनेपछि त्यो बिचमा सन् 2030 सम्मको दिगो विकासको कुरा पर्छ। 22 सम्म हामीले विकासशील राष्ट्रमा आफूलाई चाहिँ विकास गर्नुपर्छ। हामी 5 वर्षलाई निर्वाचित भएका हौँ, 1 वर्ष हाम्रो बितेको छ, बाँकी 4 वर्ष हामीले कसरी काम गर्नुपर्छ भन्ने छ। त्यो प्रतिवेदनले उच्च शिक्षा, प्राविधिक शिक्षा, विद्यालय शिक्षा, बाल विकास, औपचारिक अनौपचारिक, हाम्रो पूर्वीय चाहिँ शिक्षा दर्शन, यी सबै पक्षलाई समेटेर करिब 500 पेजको प्रतिवेदन छ त्यो। त्यसमध्येबाट झिकेर हामीले करिब चाहिँ 50 पेज जतिमा ढालेर राष्ट्रिय शिक्षा नीति बनाएका छौँ हामीले। त्यो चाँडै तपाईँहरूले मन्त्री परिषदले पास गरेपछि पाउनुहुन्छ।
तर भर्ना शुल्क, मासिक शुल्क वृद्धि, पाठ्यपुस्तक बिक्री, पोषण लगायतका विषयमा तपाईँ सामग्रीहरूमा चलखेल हुन्छ नि, आर्थिक चलखेल हुन्छ नि, तपाईँलाई थाहा छैन मान्छे, अर्बौँको कुरा आएको छ।
अब यो
व्यापार किन रोक्न सक्नुहुन्न तपाईँ शिक्षामा?
प्रतिवेदनको कुरा र यो कुरा अलिकति तपाईँको
होइन, यसमै छ, किनभने प्रतिवेदनले त्यसलाई निरुत्साहित गर्नु पर्यो नि।
अब जहाँ जहाँ समस्या छन् मैले पनि लोकल सरकारलाई भन्नुपर्छ, घचघच्याउनुपर्छ, सहयोग गर्नुपर्छ। तपाईँ मिडियाका साथीहरूले पनि जहाँ जहाँ समस्या छ त्यहीँ केन्द्रित गर्नुपर्छ। हाम्रो चलन के भनेदेखि एउटा
किनभने अब पोसाकमा पनि तपाईँलाई थाहा छ अर्बौँ रुपियाँको चलखेल हुन्छ हाम्रो देशमा।
सुन्नु न, एउटा कुनै गाउँको एउटा स्कुलमा चाहिँ किताब पुग्दैन अनि सङ्घीय मन्त्रीलाई चाहिँ इङ्गित गरेर लेखिन्छ। हामीले पाठ्यपुस्तकको रकम सबै लोकल सरकारसँग पुर्याइसक्यौँ। हामीले दिवा खाजा चाहिँ 5 कक्षासम्मको यो निरपेक्ष गरिबी रेखा मुनि भएका करिब 41 जिल्लामा यो लागू भइसकेको छ है। तपाईँ स्कुललाई राम्रो बनाउनुहोस्, स्थानीय सरकारले त्यो व्यवस्था गरोस्, स्थानीय सरकारले चाहिँ हेडमास्टरसँग कार्य सम्पादन करार गरोस्, उसले शिक्षकहरूसँग गरोस्, अनि अभिभावकले पनि त्यहाँभित्र निगरानी गर्नुहोस्। केही दिनै लाग्दैन यो कुरा। जहाँ जहाँ अनियमितता छ, जस्तो पोषणमा, पाठ्यपुस्तकमा, तपाईँ कुनै पनि फीहरूमा, कुनै पनि कुनै कुरामा पनि।
मन्जु, त्यसलाई रोक्नुपर्छ, कारवाही गर्नुपर्छ पोषणमा, अनि पोसाकमा पनि।
र तपाईँले एउटा स्कुल खोल्नु भनेको चाहिँ थुप्रै त्यस्ता खालका अन्य उद्योगहरू चलाएर त्यहाँबाट चाहिँ अभिभावकलाई ठग्ने कुरा होइन, शोषण गर्ने कुरा होइन।
तर विद्यार्थीले लाउने पोसाकमा पनि आर्थिक रूपमा चलखेल हुन्छ, पोसाकमा पनि मलाई धेरै सूचनाहरू प्राप्त भएको छ।
तपाईँ त त्यसैले मैले चाहिँ के भन्छु भन्दाखेरि संविधानले यस्ता आधारभूत शिक्षाको जिम्मेवारी लिइसकेको सन्दर्भमा राज्यले व्यवस्थापन गर्नुपर्छ भनेको सन्दर्भमा हामीले शिक्षा क्षेत्रमा लगानी गर्ने काम गर्नेहरूलाई पनि गैर नाफामूलक ढङ्गले आउन, सामाजिक उत्तरदायित्व निर्वाह गर्न, यहाँबाट म देश बनाउँछु, यहाँबाट म नयाँ पुस्ता तयार गर्छु भन्ने भावसहित काम गर्नलाई चाहिँ हामीले आग्रह गर्नुपर्छ।
अब मन्जु, जाँदा जाँदै गत वर्ष शुल्क वृद्धिको विवाद बढेपछि विभिन्न विद्यार्थी सङ्गठनसँग 3 पटकसम्म शुल्क वृद्धि फिर्ता गर्ने र अनुगमन गर्ने सम्झौता भयो। अनुगमन समितिले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन शिक्षा मन्त्रालय दराजमा थन्किएको छ। जबकि त्यसमा बढी शुल्क लिने 2 दर्जनभन्दा बढी विद्यालयलाई कारबाहीको सिफारिस गरिएको छ। प्रतिवेदन किन गुपचुप राखियो भन्नुहोस् त?
होइन, हामी त स्थानीय सरकारसँग बसेर छलफल गरेका हौँ। हामीले ती विषयहरू चाहिँ पटक पटक तपाईँको अहिले कार्यक्रमबाट मैले यत्रो ध्यान आकृष्ट गराएँ, त्यो गुपचुप राख्नुपर्ने विषय नै होइन। त्यो त्यो एउटा विधि बनाइएको छ, प्रक्रिया छ, मापदण्ड छन्। त्यो अनुरूप जुन जुन स्कुलहरू गएका छैनन् ती स्कुलहरूमा अनुगमन गर्नु पर्यो। लोकल सरकारले त्यसको कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। हामीले भनिराखेका छौँ, त्यस कारण त्यो गुपचुप राख्नुपर्ने कुनै छैन। त्यत्रो पनि भन्दिनँ म। नेपालमा अहिले चाहिँ 8-10% स्कुलहरूले चाहिँ यो विषयलाई जसरी कार्यान्वयन गर्नुपर्ने नगरेको थियो। 90%ले
किनभने ठुल्ठुला विद्यालयहरूलाई कारवाही गर्नको लागि तपाईँसँग हिम्मत छैन, साहस छैन, त्यसैले गर्दाखेरि त्यो प्रतिवेदन थन्केर बसेको छ, गुपचुप बसेको छ।
मैले दर्शकहरूलाई र श्रोताहरूलाई चाहिँ सत्य कुरा बताइदिनु पर्यो। सङ्घीय सरकारले नीति बनाउँदछ, मापदण्ड बनाउँछ, ऐन बनाउँदछ, उसको अधिकार यो छ। त्यो कार्यान्वयन गर्ने अधिकार चाहिँ स्थानीय सरकारमा छ। अहिले मैले धमाधम सुन्नुहोस्, होइन, तपाईँले अहिले मैले कारवाही गर्न थालेँ भनेदेखि सङ्घीयता विरोधी, यो चाहिँ सङ्घीयतालाई विफल बनाउने, लोकल सरकारको अधिकारमाथि हस्तक्षेप गरेको, तपाईँले नै अर्को अन्तर्वार्तामा त्यही प्रश्न गर्न थाल्नुहुन्छ मलाई।
त्यसमा तपाईँ कारवाही गर्नको लागि डराउनु भएको होइन, त्यसमा राम्रो काम गर्नुहोस् मन्जु, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुहोस् र सबै विद्यार्थीले पढ्न पाउनुपर्छ, जनताका छोराछोरीले पढ्न पाउनुपर्छ।
यो वर्ष नेपाललाई साक्षर घोषणा गरौँ, स्कुल बाहिर रहेका बालबालिका सबैलाई स्कुलमा ल्याउँ, स्कुलमा शिक्षात्मक परिवर्तनको एउटा श्रृङ्खला सुरु गरौँ र अभिभावकको छनौटमा आफ्नो स्कुललाई पार्ने गरी कामहरू गरौँ। त्यसमा चाहिँ सरकारले मात्रै गर्ने होइन, सबै नागरिकहरू यो प्रक्रियामा सामेल हुनुपर्छ, सबै मिडियाका साथीहरू यसमा सामेल हुनुपर्दछ, तपाईँहरू सबैको पनि यसमा योगदान हुनुपर्छ। हामी सबै मिलेर गरौँ, सक्छौँ, गर्नुपर्दछ।
Thank you so much Manju, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।